दर्शन गर्न पशुपति आइयो, हो कि होइन हजुर? साँच्चै हो। दर्शन गर्न पशुपति आइयो, भक्त पाइयो अब त के चाहियो। के भन्ने हो? कागले कोइलीको आवाजलाई बिगार्न सक्छ, तर कोइलीको जस्तो आवाज कागले बनाउन सक्दैन। सक्छ कहिल्यै? एउटा कोइलीको आवाजलाई बिगार्छ कागले, तर कोइली जस्तो काग बन्न सक्दैन। कागले पनि मूर्खता कायम गर्छ। हामीले पनि एक अर्काले राम्रो काम गर्न खोजेको छ भने हामी त्यो काममा बिथल्ने, भए नभएको तर्क वितर्कमा परिभाषित गरिदिने, राम्रो काम गर्ने व्यक्तिलाई खुट्टा तान्ने, विरोधाभास गर्ने, हामी यो प्रवृत्तिमा लाग्यौँ भने हाम्रो पनि जीवन दिन त बित्ला जन्मेपछि, कति दिनको खेला हो यो, कति दिनको पाहुना हो हामी थाहा छैन, कति समय बाँच्ने हो थाहा छैन, कुन समय अन्तिम हुन्छ, कुन जीवनको मोड अन्तिम हुन्छ। अन्तिम घडीमा गएर यदि सत्मार्गलाई त्यागियो भने जीवन बिते पनि यो चोला त व्यर्थैमा गयो, बाँकी चोला पनि दुःख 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 तरिकाले बित्ने हो, दुःखदायक बनिदिन्छ। चिन्ता आजको होइन, भागवतले भनेको छ चिन्ता त भोलिको लिनु, आज त के को चिन्ता छ र? हातमुखको भेट भइरहेछ छैन, एक सरो लगाइरहनु भएको छ, राम्रो नराम्रो जे छ लगाइया छ। बिरामी भएको बेलामा जडीबुटीका रस सिटामल खान पुगेकै छ छैन, तातो पानी दिने हुनुहुन्छ, तातो पानी मिलेकै छ। अनि चिन्ता आजको के रहेछ र? श्री सम्पत्ति अनगिन्ती भए पनि छोडेर जाने नै चिज हो, ऐश्वर्य भए पनि छोडेर जाने नै चिज हो, महलमा भए पनि सडकमा भए पनि हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा बसेर सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। मनमा सन्तोष लिन सक्यो भने, मनमा आनन्द लिन सक्यो भने तपाईँ हामी अत्यन्त सुखी छौँ। भक्त र भगवानको हो।
जय हो।
संस्कार भनेको यस्तो चिज हो, न भोलि छुट्ट भिन्न हुँदा कसैलाई भागबन्डा गर्नुपर्छ, न कसैलाई श्री सम्पत्ति भए बाँडेर दिनुपर्छ, जग्गा जमिन भए त्यसलाई पनि अंशबण्ड गर्नुपर्छ। जीवनमा ज्ञानलाई कहिल्यै पनि अंशबण्ड हुँदैन, भक्ति कहिल्यै पनि अंशबण्ड हुँदैन। एउटा भक्तिले त अरू अझै भक्तिलाई बढाउने हो। अनि नराम्रो बाटोमा लागेकाहरूलाई भक्तिमा लागेको भक्तिले सिद्ध व्यक्ति भक्तले सत्मार्गको पहिचान गराइदिने हो। जसरी एउटा धेरै भमराहरूले फुलका रसलाई जम्मा बनाएर एउटा महको भण्डारा बनाएछन्। अब ध्यान दिनुहोला, एउटा रुखको एकापट्टि छेउमा, हाँगाको एकापट्टि छेउमा महको भण्डार छ, भमराहरू टन्नै छन्, मौरीहरू। त्यसकै एकापट्टि छेउमा एउटा चराले गुँड बनाएको छ, सुगाले फुलबाट बच्चा बनाएको छ। अब बच्चा बिस्तारै हुर्किन्छन्, शरीरको वृद्धि हुन्छ, अनि ती सुगाका आमा बाबाले आफ्ना सन्तानलाई हुर्काएर गुँडबाट उडाउँछन्। नियम यही छ। भमराहरूले मह जम्मा गर्छन्, तर भमराले जम्मा गरेको मह चाहिँ मान्छेले लैजान्छ। बुझ्नु होला है। चराले बच्चा बनाउँछ फुलबाट, त्यो बच्चा चराले आफैले उडाउँछ। भमराले महहरू सङ्कलन गर्छन्, आज त्यो चाहिँ मान्छेले लैजान्छ। धेरै समय यो नीति चलेछ, नियम चलेछ। तर पनि भमराहरू अत्यन्त खुसी छन्। त्यही बेलामा त्यो सुगाले सोधेछ भमराको रानो मौरीलाई, भमराजी यति धेरै मह सङ्कलन गर्नुहुन्छ, तर अर्काले चोरेर लैजान्छन्। आज पनि सङ्कलन गर्नुहुन्छ, लैजान्छन्, भोलि पनि जम्मा गर्नुहुन्छ, लैजान्छन्। अर्काले लैजान्छ भन्ने थाहा पाउँदा पाउँदै पनि किन यो दुःख गरेको? हेर्नुहोस् त, हाम्रा बच्चा त हामी आफैले उडाएका छौँ। तब भमराले भनेछन्, परोपकार पुण्यया पापाय परपीडनम। यो जन्म त परोपकारको लागि भएको छ, यो जन्म त सेवा गर्नका लागि भएको छ। जसले जसरी भगवानको सेवा गर्न सक्छ त्यसै गरी सेवा गर्ने हो। हामीले मह जम्मा बनाछौँ, मान्छेले लैजान्छन्, भगवानको पूजामा लगेर चढाउँछन्, भगवानको महाप्रसादी बन्छ, लगेर मान्छेले खाइदिन्छन्, त्यो पनि मानव सेवा हो।
त्यही भएर नराम्रो कर्म गर्दा पीडा हुन्छ, राम्रो कर्म गर्दा फल प्राप्ति हुन्छ। परोपकार कर्म सबैभन्दा ठुलो हुने भएको हुनाले चराजी हामी खुसी छौँ। अनि फेरि सुगाले सोधेछन्, भमराजी यो दुःख नगर्नुहोस्, अब टन्न रस ल्याउनुहोस्, आफैले खानुहोस्, यो जम्मा नबनाउनुहोस्। तब मौरीले भनेछ, चराजी यदि हामीले जम्मा बनाएको मह त मान्छेले चोरेर लैजान्छन्, तर मान्छेले हाम्रो सिप चोर्न सक्दैनन्। हामीले आज जम्मा बनाउँछौँ लैजान्छन्, भोलि जम्मा बनाउँछौँ लैजान्छन्, तर जगतमा मान्छेले हाम्रो भमराको सिप कहिल्यै पनि चोर्न सक्दैन। मान्छेले फुलबाट लगेर रस जम्मा बनाएर सङ्कलन गर्न सक्दैन। त्यसैले हामी हाम्रो काम छोड्दैनौँ। उपकार गर्नु नै ठुलो धर्म हो। भक्तवत्सल भगवानको। नैमिषारण्य नाम गरेको पावन पुण्यमय क्षेत्रमा 88,000 ऋषिमुनिहरूको बीचमा श्री सुतजीले बताउनु भएको कथा प्रसङ्ग। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुखतलाश्रममा परीक्षित भन्ने राजालाई सुखदेव स्वामीले 7 दिनमा तक्षक भन्ने सर्पबाट टोकेर डसेर मर्नुपर्ने जुन श्राप थियो, त्यही श्रापबाट लक्षित गराउनका लागि सुखदेव स्वामीले सुनाउनु भएको कथा जसको नाम हो श्रीमद् भागवत, जसले मुक्ति प्रदान गराइदिने वेदको पनि सारभूत तत्त्व, सबै शास्त्रलाई मन्थन गरेर दही मन्थनबाट नौनी पैदा भए जस्तो शास्त्रलाई पनि मन्थनबाट पैदा गरेको अमृत, जसलाई भनिन्छ भागवत, जसको नाम अमर कथा, जसलाई भनिन्छ धर्मको पोको। जति सुने पनि पुग्दैन मनको धोको, दसैँ वर्ष सुनिरहे पनि मनपेट भोकोको भोको। भनौँ त राधे राधे।
राधे राधे।
यही श्रीमद् भागवत जस्तो महान ग्रन्थलाई हरिद्वारको कनखलमा विदुरजीले प्रश्न गर्दा मैत्रजीले पनि बताइरहनु भएको छ भने यही कथालाई माता पार्वतीका प्रति गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा गएर भगवान भोलानाथले पार्वतीलाई पनि दर्शाउनु भएको छ। जुन जुन ठाउँमा संवाद चलेको छ त्यही कथालाई हामी जस्ताको तस्तै अलिकति भने पनि भक्ति बढाउनका लागि यहाँ पशुपति क्षेत्रमा पनि सुनिरहेका छौँ। सबैभन्दा पहिला भागवत भनेको जीवन दर्शन हो, यो बुझिबक्सेला। यो जीवन जसरी चलेको छ भागवतको कथा त्यही अनुरूप छ। भागवतले जस्तो सन्देश दिएको छ जीवन पद्धति त्यही बाटोमा त्यसै गरी चलेको छ। भक्ति, ज्ञान, वैराग्य र त्याग चारवटा पुरुषार्थ तत्त्वलाई प्रतिस्थापन गर्नेवाला लक्ष्मीले सही, जसको नाम हो श्रीमद् भागवत। हाम्रो जन्म पनि अर्काको सेवाको लागि भएको छ। जसरी एउटा भमराले मह जम्मा बनाउँछ त्यही मह मान्छेले चोर्ने हो, भमराको सिप चोर्न सक्दैनन्। तपाईँ हामीले पनि भक्तिलाई जम्मा गऱ्यौँ भने कसैले पनि हामीलाई भक्तिहीन बनाउन सक्दैनन्, कसैले हामीलाई भक्तिबाट रित्तो बनाउन सक्दैनन्। जे गर्छौँ, जति गर्छौँ, जसको लागि गर्छौँ, जति फल प्राप्त हुन्छ त्यो हाम्रो लागि मात्रै हो, भाग बन्न हुनेवाला छैन। जति सकेको ज्ञान बटुल्नुहोस्, जति सकेको पुण्य बटुल्नुहोस्, जति सकेको दान धर्म तीर्थव्रत जानुहोस्, कसैमा यो फल भाग लाग्नेवाला छैन। बोलो राधे राधे।
राधे राधे।
बुझौ त शौनकादि ऋषिमुनिहरू, सबैभन्दा ठुलो भक्ति हो भगवानको चिन्तन हो, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, भगवानको भक्तिमा रमाउनु नै ठुलो धर्म हो। हामी पनि यही भक्तिमा रमाउन आएका छौँ नि। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको।
हो।
भजन गाउँदै नाचेको राम्रो, मरी जाने जिन्दगी हो हाम। अब एकचोटि सबैले हातमाथि लगेर के भन्ने? हर हर महादेव। थाहा छ शास्त्रले के भन्छ? एक बार बोलिए राधा, जन्म जन्म के मिट जाए बाधा। एक पटक राधा शक्ति आमाको नाम जप्नाले जन्म जन्मान्तरमा आफूले अन्जान बसमा गरेका दोषहरूलाई पनि प्रायश्चित्त मिल्छ भने यस्तो भगवानको नाम जप्न कहिल्यै पनि पछाडि नपरौँ। अब आजबाट के गर्ने? यदि कसैको फोन आउँछ भने फोनमा बोल्दा पनि पहिला राधे राधे कि ओम नमः शिवाय, जे सजिलो लाग्छ त्यही, अनि मात्र बोल्न थाल्ने। अब तीज नजिकिँदैछ, माइतबाट भाइको फोन आउँछ, दाजुको फोन आउँछ, मेरो भाइ मेरो दाजु राधे राधे ओम नमः शिवाय भन्ने बोल्न सुरु गर्ने है। एकचोटि भाइ त अचम्ममा पर्छ, अनि सम्झाइदिनुहोस् है। काम गर्दा राधे राधे, भान्सामा बस्दा राधे राधे, बेलुका सुत्ने बेलामा बिस्तारामा गएपछि राधे राधे, बिहान उठ्ने बेलामा राधे राधे। जुन इष्टदेवताको नाम सजिलो लाग्छ भगवानको नाम जपेर हामी बिस्तारामा पल्ट्यौँ भने नमिठो नराम्रो सपनासम्म देख्नु पर्दैन। बिहान बिस्ताराबाट उठेर हामी उनै भगवानको नाम जपेर यात्रामा अगाडि बढ्यौँ भने, गृहस्थीमा लाग्यौँ भने मलाई लाग्छ हिँड्दा ठेससम्म लाग्दैन कसैलाई, सबैलाई भगवानले रक्षा गर्नुहुनेछ। कसैको मन दुखाउनु हुँदैन, कसैलाई निन्दा परनिन्दा गर्नु हुँदैन भन्ने मान्यताबाट अगाडि बढेका व्यक्ति जसको नाम हो भरत। सानै छँदा आमा बाबाले पनि एक्लो बनाउनु भयो, परिवारमा एक्लो टुहोरो भएर बसेका व्यक्ति आज दाजुले पनि घरबाट निकालिदियो। कारण के? अघि नाटक हेर्नुभयो, काम गर्दा उल्टा उल्टा काम गर्ने, जे अरायो त्यो काम मात्र गर्ने, हामीले बुझ्दा उल्टो बुझौँ तर एकोहोरो जे अराएको छ त्यो मात्र गर्ने। झाडु लगाउनु कुचो लगाउनु भन्दा पनि उल्टो समाउनु भयो, पानी थाप्नु भन्दा पनि उल्टो गाग्री थाप्नु भयो, गएर खेतबारीमा खन्नु भन्दा पनि खनिरहनु भयो, बाली नालीमा चराचुरुङ्गी बानरहरूले खाइदिन्छन् गएर हेर्नुभन्दा हेरिरहनु भयो। एकोहोरो मात्र काम गर्ने, भित्र ब्रह्मज्ञानले परिपञ्च भएका व्यक्ति आज जसलाई जड भरत ब्रह्मज्ञानीलाई घरबाट पनि निकालियो, गएर भगवानको चिन्तनमा बस्नुभएको थियो। एक भिल्ल देशको राजाको निर्सन्तान मनुष्यको बलिदान दिँदा पुत्र प्राप्ति हुन्छ भन्ने विचारबाट गएर मौलामा बाँधिसकेपछि ओम नमो भगवते वासुदेवाय ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे देवीको मूल महामन्त्र जपिसकेपछि भगवानको कृपाले, देवी शक्तिको कृपाले मौलामा बाँधेको भरतको पनि जिउ बच्यो। जो जड जस्तो हुनुहुन्थ्यो, जति भने पनि चिन्ता छैन, जति अपमान गरे पनि कुनै पनि चिन्ता लिनुहुन्न थियो। यो शरीरलाई मान सम्मानको मतलब छैन, यो आत्मालाई सानो ठुलोको मतलब छैन, मान सम्मानको मतलब छैन। केवल शरीरलाई मात्र हो सजाउनु पर्ने, आत्मा सजाउनु पर्ने नभएको हुनाले आत्मा भनेको त्यो शक्ति हो, नजिक भएर पनि हामीले हाम्रो साथमा लिन सक्दैनौँ, देख्न सक्दैनौँ, पाउन सक्दैनौँ। यो शरीरलाई चलाइरहेछ, अहिले एउटा बोलिरहेछ, म बोलिया हो होइन नि, मलाई बोलाउनेवाला शक्ति छ। यही भित्री शक्ति नै भगवान परमब्रह्म परमात्मा परमेश्वर हो। यी जीवले एक दिन परमात्मालाई प्राप्ति गर्नुपर्छ। जीवात्माको र परमात्माको मिलन भएन भने जीवन मुक्ति हुन बडा असम्भव भएको हुनाले सबै सबैलाई सन्देश बाँड्नुभयो। यत्र तत्र सबै सबैमा आज भक्ति मार्गको बारे ज्ञान विस्तार गराउँदै गराउँदै जाँदा एक दिनको कुरो हो। एक रहु नाम गरेका राजा कपिल मुनिको आश्रममा शाश्वत ब्रह्मज्ञान सत्सङ्गको फल लिन ज्ञान लिन भनेर जानुभएको। डोलेहरूले डोलीमा बोकेर लिएर गएका पाल्कीमा चढेका राजा झल्लौरी छाता ओढेका, अर्काको बुइमा बोकेर गएका राजा बाहिर देख्न भने वस्त्र अलङ्कार कपडाहरूले सजिएको, हिराको हार मोतीको मालाले धपक्क सजिएको, भित्र भने काम क्रोध लोभ मोह अहङ्कार घमण्ड षड्विकारलाई सजाएर बाहिर देखावटी सत्सङ्गको फल लिन भनेर गएका अत्यन्त घमण्डी राजा जाँदा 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 एउटा डोले बिरामी भएछ। अब सम्बन्धित ठाउँमा भनेको समय पुग्नु छ, कपिल मुनिको आश्रममा ज्ञान लिन जानु छ। यदि बेलामा पुगेन भने त्यो ज्ञानको लिने समय नागिसक्छ। अब कथालाई फेरि फर्किने पनि समय छैन, अब बाँकी अरू ज्ञान दिलाउनु पर्नेछ। मलाई ढिला भइसके, ए डोले हो, अर्को डोले खोजेर ल्याऊ। अब डोले खोज्न भनेर त गएको, कोही मान्दै मानेनन्। एकजना यस्तो व्यक्ति तपस्यामा बसिरहेका जसको नाम हो जड भरत, गएर च्याप्प समाते, है महाराजको डोली बोक्न आइज। ल्याए, डोली बोक्न हराए। बिचरा परोपकार पुण्याया पापाया परपीडनम, परोपकार कर्म गर्नु नै यो अहो सौभाग्य हो। महाराजलाई आज शिरमा बोक्न पाउँदा योभन्दा ठुलो भाग्य केही छैन। आएर डोले पनि बन्नुभयो। कहिले त डोली बोक्ने डोली हल्लिन जान्छ, कहिले त डोली डोले। आज उल्टो डोले भएर डोली बोकिसके पछाडि राजा रहुले छडीले कुट्ने पिट्ने चुट्ने धेरै यातना दिनुभयो। उल्टो डोली किन बोकेको भन्दा महाराज मैले तपाईलाई पछाडि बनाएर अगाडि फर्केर डोली बोक्दा महाराजको अपमान म सहन सक्दिनँ, हजुरको अपमान हुन्छ कि भनेर हजुरपट्टि शिरोपर दर्शन गर्दै मैले उल्टो डोली बोकेँ, क्षमा प्रार्थी छु। त्यही भएर डोली हल्लिन गयो। तपाईले भन्नुभयो डोली किन हल्लाइस भनेर मलाई यातना दिनुभयो। बाटामा धेरै कमिला किरा फट्याङ्ग्रा आदिहरू देखेँ, पैतलाले कुल्चिएर मर्लान् कि भन्ने चिन्ताले त्यही किरा फट्याङ्ग्रा आदि कमिलालाई बचाउन खोज्दा पाइला लामो हुन गयो, डोली हल्लिन गयो, त्यसमा पनि क्षमा प्रार्थी छु। ठिक छ, अब राम्रोसँग बोक। हुन्छ महाराज भन्नुभयो, डोली बोक्नुभयो। त्यही बेलामा डोली अझै पनि हल्लिन जाँदा कुट्ने चुट्ने यातना दिने कर्म भइसके पछाडि अहिले भरत ब्रह्मज्ञानीले भनिदिनु भयो, महाराज बाहिर देखावटी शरीरलाई सजाएर भित्र आत्मामा अहङ्कार घमण्ड बोकेर जाने तपाईँको यो लिन जाँदै हुनुहुन्छ सत्सङ्गको ज्ञान, तपाईँको कस्तो प्रकारको ज्ञान हो? कस्तो धर्म हो तपाईँको यो? एउटा डोलेले के खायो मतलब छैन, डोले बिरामी छ कि मतलब छैन, डोली हल्लियो भन्नु भएको छ, कुट्नु भएको छ, चुट्नु भएको छ। एक अर्काको कहिल्यै पनि मनको वेदना चिन्तालाई बुझ्नु भएन। यदि कसौडीमा चामल राखेर तलबाट आगो लगायो भने कसौडीभित्रको चामल पाक्छ राजन, नत्र त्यो चामल पाक्न सक्दैन। एक नम्बरमा प्रभु म त सानो मान्छे, म भुइँ मान्छे, हजुर महाराजलाई मैले धेरै बोलेँ कि माफ पाऊँ। धान कुटेपछि चामल, चामललाई पिसेपछि पिठो, पिठोलाई पिसेपछि मैदा, मैदालाई पिसेपछि जति नै पिसे पनि त्यो मैदाको मैदा हो। अरे यो ब्रह्मवाक्य कहाँबाट आउँदैछ है? डोली रोक, टक्क डोली रोकेर राजा रहु डोलीबाट जमिनमा आउनुभयो अनि सोध्नुहुन्छ, अरे हेर्दा पागल जस्तो व्यक्ति के डोली बोक्ला जस्तो, डोले पनि बन्न लायक थिएन, तर यो ब्रह्मवाक्य कहाँबाट आयो, तपाईँको हुनुहुन्छ भन्दा जट भरत ब्रह्म ज्ञानीले हात जोडेर बिन्ती चढाउनुहुन्छ, राजन म त तपाईँको एउटा प्रजासम्म हुन लायक नभएको तपाईँको प्रजा हो। मलाई सबैले तिरस्कार गर्छन्, मलाई सबैले पागल भन्छन्, आज एउटा पागललाई तपाईँले डोले बनाउनु भयो। मलाई सबैले मन्दिर जाँदा पनि पागल मन्दिरमा आयो भनेर लहेट्छन्, मन्दिर नजाँदा यो पागललाई धर्मकर्म के थाहा भन्छन्, त्यहाँबाट पनि निन्दा गर्छन्। हाँस्दै हिँडे पनि पागलको काम हाँस्दै हिँड्ने हो भन्छन्, रुँदै हिँडे पनि पागलको काम रुँदै हिँड्ने हो भन्छन्, खाएर बस्दा पनि पागलले जति पायो त्यति खान्छ भन्छन्, नखाई बस्दा पनि पागलले कहाँबाट पाउने के खाने भन्छन्। यो समाजले जे गरे पनि राम्रो नदेख्दा रहेछन् महाराज। मैले त वनमा भन्दा पनि मनमा हरि हुनुहुन्छ भनेर मनको हरिलाई सम्मान गर्छु। यदि तपाईँमा कुनै मेरो अपमान भएको भए अझै पनि क्षमा पाऊँ। अरे यति अमृत वाक्य, तपाईँ कति ब्रह्मकुलको त हुनुहुन्न, गएर यसो हेरेको त जनै पनि लगाउनु भएको छ। राजा बडा डराउनु भयो, भरतजी संसारमा मलाई एउटै डर लाग्छ, यदि कुनै बेला ब्रह्मकुलको अपमान हुन्छ कि, आज ब्रह्मकुलको मबाट ठुलो अपमान भयो, म माफी चाहन्छु। तपाईँले बोल्नुभएका दुईवटा सन्देशहरूलाई मैले बुझ्न सकिनँ। कसौडीमा चामल राखेर तलबाट आगो लगायो भने पाक्छ नत्र पाक्दैन भनेको के हो? धान कुटेपछि चामल, चामल पिसेपछि पिठो, पिठो पिसेपछि मैदा, मैदालाई जति पिसे पनि मैदाको मैदा भनेको चाहिँ के हो? राजन, हुन त हजुरलाई मैले ज्ञान दिन लायक पनि छैन। हामी सानो मान्छेले, हामी भुइँ मान्छेले बसेर बोल्यो भने कसैले सुन्दैन, उठेर बोल्यो भने हावाले उडाइदिन्छ, तर पनि हजुरले सुन्न इच्छा गर्नुभयो। कुनै बेलामा तपाईँ जस्तै राजा थिए, अहम पुरा भरत नाम राजा, तपाईँ जस्तै सम्राट चक्रवर्ती राजा थिए महाराज। यही राज्य चलाउँदै चलाउँदै गर्दा एक दिन म जब गण्डकी नदीको सान्निध्य धाममा ओमकार जपेर बस्दै बस्दै गरेको समयमा पानीमा तैरिँदै एउटा मृगको बच्चा आइपुग्यो। त्यसलाई बचाउनका लागि दरबारमा ल्याएँ। मैले ध्यान मनन चिन्तन भगवानको भक्ति मार्गमा लाग्ने समय उप्रति समर्पण गरेँ। तर जीवनमा कसैलाई पनि यति धेरै माया गर्यो भने पछाडि धोका मिल्दो रहेछ। मैले आफूलाई भन्दा बढी प्रेम गरेको मृगको बच्चाले हुर्काउँदै बढाउँदै ठुलो बनाएको एक दिन मलाई छोडेर एक्लो बनाएर गयो। त्यही मृगको बच्चालाई खोज्दै जाँदा मैले राज्य नै छोडेँ।
त्यही गण्डकी नदीको बगरमा गएर मैले मृग मृग भनिकन शरीरलाई अन्तिम अवस्थामा शरीर आहुति दिएँ, प्राणलाई त्यागेँ। दोस्रो जन्म मर्ने बेलामा आत्माले मृगलाई सम्झेको हुनाले मृगचोलामा पुगेछ। त्यही मृगचोलालाई पनि घाँस र पानीलाई त्यागेर त्यही गण्डकी नदीको किनार बगरमा आइपुगे। आएर मृगको चोलालाई पनि परित्याग गरी तेस्रो जन्ममा ब्रह्मकुलमा मेरो जन्म भो। माझ ब्रह्मकुलमा जन्म भएको, घरबाट पनि निकाल्नु भएको छ। सारा सबैले मलाई पागल भन्छन्। कसैको मौलामा लगेर आफूले छोरो जन्माउनका लागि मलाई मौलामा बलिदान दिनसम्म लगेर बाँधे, तर मेरो भगवानको कृपाले मन्त्रको शक्तिले मलाई बचायो। आज तपाईँले पनि अपमान गर्नुभयो, डोले बनाउनु भयो राजन। कसौडी भनेको तपाईँ हाम्रो शरीर, अब ध्यान दिएर बुझिबक्सेला। कसौडी भनेको तपाईँ हाम्रो शरीर, कसौडीभित्रको चामल भनेको हृदय मन, आगो भनेको ज्ञान। जसरी कसौडीको चामललाई तलबाट आगो लगाउँदा पाकेर भात बन्छ नत्र बन्दैन, त्यसै गरी यो शरीर रूपी हृदयभित्र एउटा मन छ। मनमा पनि आध्यात्मिक चिन्तनको ज्ञान रूपी शक्तिको ऊर्जा भएन भने यो जीवन बडा घाटामा जान्छ। आध्यात्मिक चिन्तनको भक्ति मार्गको ऊर्जा भयो भने जीवनले जे चाहेको त्यही सत्मार्ग प्राप्ति हुने हो। महाराज, धान भनेको गर्भमा रहँदाको अवस्था, धानबाट चामल पैदा हुनु भनेको हामी पनि जन्म भएर संसारमा आउनु। चामललाई पिसेर पिठो बनाउनु भनेको चाहिँ हाम्रो विभिन्न जात कर्म संस्कार गर्दै गर्दै जानु। त्यही पिठोलाई पिसेर मैदा बनाउनु भनेको चाहिँ हामीले जन्म र मृत्युको बारेमा सारा यो चक्रको बारेमा बुझ्नु, यो संसार के रहेछ भनेर बुझ्नु, मेरो जन्म किन भयो भनेर बुझ्नु, यो संसारमा मलाई पठाउनेवाला व्यक्ति को हो भनेर चिन्नु, मैले संसार छोडेर जाँदा साथमा के जान्छ या जाँदैन भनेर बुझ्नु, त्यो भनेको पिठो रहेछ। पिठोलाई पिसेपछि मैदा, मैदालाई पिसेपछि मैदाको मैदै हो भनेको चाहिँ जन्म र मृत्युको चक्रलाई बुझेपछि, यो संसारलाई बुझेपछि, आउने नियम र जाने नियमलाई बुझेपछि मान्छेको अन्तिम वैराग्यको मत प्राप्ति हुँदो रहेछ भन्नका लागि जसरी मैदालाई जति पिसे पनि मैदाको मैदा नै हुन्छ, मान्छेले पनि जन्म मृत्युको चक्र संसारी मायालाई बुझेपछि यो जीवन केही होइन रहेछ भन्ने आध्यात्मिक चिन्तनको भक्ति मार्गको ऊर्जा बढ्छ। यही सत्यता रहेछ महाराज, मैले जानेको यति हो। हजुरले जुन प्रकारको सजाय दिन उचित छ त्यही सजाय दिनुहोस्। अरे भरतजी, हजुरलाई म सजाय दिनेवाला कुनै पनि म यमराजको यमदूत पनि होइन, म त्यति धेरै हजुरलाई सजाय दिने लायक व्यक्ति पनि होइन, तर मेरो अहङ्कार घमण्ड आज हजुरले नाश गराइदिनु भयो। मैले पनि सज्जन व्यक्ति चिन्न सकेको रहेनछु। आजसम्म सत्मार्गको ज्ञान दिने मैले कोही व्यक्ति पनि मैले चिनेको रहेनछु। हे भरतजी, अब म कपिल मुनिको आश्रममा जान्न बिन्ती लागोस् भने हजुरले अझै पनि अरू ज्ञान दिनुहोस्, जीवन सम्बन्धीको ज्ञान, जीवन दर्शनको बारेमा बताउनुहोस्। आध्यात्मिक चिन्तनबाट भौतिक आनन्द प्राप्ति हुन्छ, भौतिक आनन्दबाट एक दिन दैविक प्रकोपबाट जीवन नाश हुने सिद्धान्त पनि विस्तारसँग बताउनुहोस् न भन्दा अहिले भरत ब्रह्मज्ञानी भन्नुहुन्छ, राजन यहाँ बसेर बताउन सक्दिनँ। यदि मैले भनेको मान्नुहुन्छ भने, मसँग जानुहुन्छ भने तपाईँले यो राज्यलाई चटक्क छोडिदिनुहोस्, अर्काको बुइ चढेर ज्ञान लिन जाने यो नियमलाई बन्द गर्नुहोस्, सबैमा समानताको व्यवहार गर्नुहोस्। यहाँ कोही सानो छैन, कोही ठुलो छैन, सबै हामी भगवानका परमभक्त छौँ। यो राजगद्दीमा बसेपछि अहङ्कार घमण्ड निम्तिँदो रहेछ। यही गलाको हिराको हार मोतीको हारले अहङ्कारलाई सिर्जना गर्दो रहेछ, बुद्धि विवेक भ्रष्ट हुँदो रहेछ। तपाईँले मैले भनेको मान्नुहुन्छ भने मेरो साथमा बद्रीका धाम बद्रीका आश्रममा हिँड्नुहोस्, तपाईँलाई म भवाट सम्बन्धी जीवन सम्बन्धी ज्ञान दिनेछु। आज सज्जन व्यक्तिको सङ्गतबाट कपिल मुनिको आश्रममा जाने बाटोलाई पनि बन्द गर्नुभयो। त्यही बाटोमा एकजना जसले सबैले पागल भनेको व्यक्तिबाट यति धेरै ज्ञान प्राप्ति भयो। मानिसको बाहिरी पहिचानबाट कुनै पनि अनुभव नहुँदो रहेछ, बाहिरी भन्दा भित्री मन सफा हुनुपर्दो रहेछ। बाहिर फोहोर मैला वस्त्र कपडा लगाएको भए पनि जसको मन पवित्र छ त्यो भगवानको परम भक्त हुने सिद्धान्तलाई मनन गर्दै आज हिराको हार मोतीको माला सबै छोड्नुभयो। राज्य नै आफ्ना पुत्रलाई राज्य हस्तान्तरण गर्नुभयो। पालेहरूलाई सारा सूचना दिएर पठाउनु भयो, आजबाट म वैराग्य भएँ। भक्तिले ज्ञान खोज्यो, ज्ञानले खोजे वैराग्यताले ध्यान योगलाई खोजिदिन्छ, ध्यान योगले अन्तिममा त्याग योगलाई खोज्छ। अब म राज्यमा फर्केर जान चाहन्न। सरासरी त्यहाँबाट डोलेहरूलाई दरबारपट्टि पठाएर अहिले एकजना व्यक्ति हेर्दा मैलो लुगा लगाउने, घरबाट पनि निकालिएको व्यक्ति, समाजबाट पनि तिरस्कृत गरिएको व्यक्ति, भित्री ज्ञानले परिपञ्च सिद्धान्तलाई अँगालेर हिँडेको जसको नाम जड भरत हो, उनी भरत ब्रह्मज्ञानीको साथमा हातमा हात समातेर खाली खुट्टाले पैदल यात्रामा पाल्कीमा चढेर आएका राजा पनि भगवत भक्तिको ज्ञान लिनका लागि बद्रिका धाममा जाँदै हुनुहुन्छ भन्ने समानको कथा यसै अध्यायबाट। जय बोलो भरत महाराजको हो, सत्य सनातन धर्मको। सबैभन्दा ठुलो हामीले भरत राजाको चरित्रबाट यो कथाको सन्देशलाई पाउन सक्छौँ कि आमा बाबा, शरीरको बाहिरी शरीरको वस्त्र कपडाको फोहोर मैलालाई साबुन पानीले पखाल्छ भने मनको भित्री विकार भाव तत्त्वलाई भगवानको चिन्तनको भावबाट पखालिन्छ। राम नाम जप्नुपर्छ, शिव नाम जप्नुपर्छ, राधाको नाम जप्नुपर्छ। जुन इष्टदेवता हजुरलाई नाम जप्न सजिलो छ, जसलाई मान्नु भएको छ, जसलाई पुज्नु भएको छ, जसलाई भित्री मनले बुझ्नु भएको छ, उनी भगवानको नाम बिना यो भित्री अन्तरात्माको सफा हुन सक्दैन। शरीर बाहिर सजाएर हुँदैन, बाहिर शरीर जे होस् मतलब छैन, सजाउन भनेको त आध्यात्मिक चिन्तनबाट मनलाई सजाउनु पर्दो रहेछ भन्ने भावबाट आध्यात्मिक चिन्तन नै जीवनको सबैभन्दा ठुलो तत्त्व र साधन रहेछ भन्ने विचारले परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले सम्बोधन गर्नुभयो। जब यो संसारमा भगवान यत्र तत्र व्याप्त हुनुहुन्छ, भगवानले नदेखिएको जगत छैन, भगवानले नचिनेको तपाईँ हामी कोही पनि छैनौँ। सबैलाई भगवानले निगरानी गरिरहनु भएको छ, सबैलाई भगवानले अनेक तरिकाले परीक्षा लिइरहनु भएको छ, विभिन्न स्वरूपबाट आएर परीक्षा लिइरहनु भएको छ। मलाई लाग्छ अहिले पनि भगवान शिवजीले यहाँ एउटा परीक्षा लिनु भएको छ, राष्ट्रदेव पशुपतिनाथ भोलानाथले एउटा परीक्षा लिनु भएको छ। आयोजक परिवारले यो दिव्य कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। मेरा भक्तहरूको ककसको आगमन हुन्छ, ककसले आएर एउटा केही नसके पनि भगवान शिवको उपरमा बेलपत्र अर्पण गर्नुहुन्छ, भागवतको उपरमा एउटा पुष्पगुच्छा भने पनि अर्पण गर्नुहुन्छ, आएर अमूल्य समय भने पनि भगवानको नाममा आएर अर्पण गर्नुहुन्छ। यो पनि एउटा छुट्टै प्रकारको परीक्षा भएको हुनाले जसरी भरत ब्रह्मज्ञानीले छोटो समयमा अहङ्कार घमण्ड सारा सबै हृदयमा विराजमान भएका मूर्ख राजा, जसलाई आध्यात्मिक चिन्तनबाट छोटो समयले वैराग्यता बनाएर सत्मार्गबाट बद्रिका धाममा पठाउनुभयो, लैजानुभयो, तपाईँ हामीले पनि छोटो समयमा जीवनलाई परिवर्तन गर्न सक्छौँ, तपाईँ हामीले पनि छोटो आध्यात्मिक चिन्तनले यो मनलाई परिवर्तन गराउन सक्छौँ भन्ने सिद्धान्तको आधारमा अब के सुन्न चाहनुहुन्छ महाराज भनेर परीक्षित भन्ने राजाले प्रश्न गर्दा भरत राजाले रहु भन्ने राजाको सान्निध्य धाममा जान लागेका एक कपिल मुनिको आश्रममा जान लागेका राजालाई वैराग्यताको भावबाट दिनुभएको भवाट सम्बन्धीको ज्ञान, जन्म मृत्यु खगोल भूगोल सम्बन्धी आकाश पाताल अन्तरिक्ष ग्रह नक्षत्र तारा ध्रुव लोकको बारेमा बताउनु भएको ज्ञान सन्देशहरू अनि नरक सम्बन्धी बताउनु भएका सारा डरलाग्दा महाभयङ्कर यातना कथा प्रसङ्गहरू, यही जीवन दर्शन खगोल भूगोल सम्बन्धीको कथा सुन्न पाऊँ भनिसकेपछि अहिले भागवत पञ्चम स्कन्धलाई आधारित बनाउँदै खगोल भूगोल सम्बन्धीको बारेमा पृथ्वी ग्रह नक्षत्र तारा योग ध्रुव लोकको बारेमा जन्म मृत्युको चक्रको बारेमा विस्तार गराउन लाग्नुभयो भन्ने सम्मको कथा भागवत पञ्चम स्कन्धबाट। जय बोलो सत्य सनातन धर्मको। आउनुहोस् अब हामी एउटा मिठो देवलीलाको नाटकको पनि कलाकार मित्रहरूले तय गर्दै हुनुहुन्छ। कलाकार मित्रहरू पनि यो आसनमा आएर मिठो भजनमा नचाउने तयारीमा हुनुहुन्छ। सचिवालय खुल्ला छ, हजुरहरू जो कोही आज आइतबार, आज तेजिलो बार, आजको दानको ठुलो महत्त्व पनि भएको हुनाले अझै पनि जो कोही छुट्नु भएको छ भने यो पवित्र कार्य पुरा गर्नका लागि आयोजक समितिको यो दिव्य कार्यक्रमलाई सभ्य र भव्यताको साथ सफलताको बिन्दुमा पुर्याउनका लागि कसैले सकेको दुई चार पैसो यो अनुष्ठानको लागि यो उद्देश्य पुरा गर्नका लागि दान दिन्छु है भन्नुभएको छ। तर अब कहाँ दिने हो, दिने ठाउँ पनि थाहा पाइएन। कौतूहलमा हुनुहुन्छ भने पछाडि सचिवालय खुल्ला छ। 51,000 रुद्राक्षको मालाको दानाबाट यो दिव्य भगवान शिवजीको पशुपतिनाथ भगवानको मन्दिरको स्वरूप हामीले दर्शन गरिरहेका छौँ। परिक्रमा गर्न नभुल्नुहोला। वरावतार भगवानको दिव्य स्वरूपको दर्शन गरिरहनु भएको छ, परिक्रमा गर्न पनि नभुल्नुहोला। यति धेरै सज्जन व्यक्ति, सबै सबैमा माया र दयाको भावना भएका, जसको नाम अजामिल। घरमा पतिव्रता धर्मपत्नी, परिवारजन छोराछोरी गृहस्थीको धर्म सारा सबै छ नै। समय अगाडि बढ्दै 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 गयो। दैनिकी हवन गर्ने, पूजा यज्ञ इत्यादि सारा सबै कर्म गर्ने, कुलपितृहरूलाई जलदान दिने, कुलपितृको आशीर्वाद लिने ब्रह्मकुलका व्यक्ति जसको नाम अजामिल। एक दिन दैनिकी हवन गर्नका लागि फलफुल समिधा जलकोश लिन भनेर गङ्गा नदीपट्टि जानुभयो। स्नानादि कर्म पनि गर्छु। फर्केर आउँदा कुश समिधा फलफुल लगायत गङ्गाको जल पनि लिएर आउँछु भनेर जानुभयो। हातमा फलफुल कुश गङ्गाको जल लिएर आउँदै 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 गर्दा बाटामा एउटी अप्सरा छम्म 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 नाचिरा देख्नुभयो। जब अजामिल मोहित भएर त्यही नृत्यमा लालाहित भएर जानुभएछ नजिकै, मैया तिमी कहाँबाट आयो, को हो भनेको। बाजे म त स्वर्गबाट आएकी अप्सरा हुँ। लौ न नि, के विधि राम्रो नृत्य गरेकी। ल बाजे हजुरको आँखाले राम्रो देख्यो, ल हजुरको जय होस् भनी। बाजे चाहिँ नभनिदिए भए हुन्थ्यो, दाईसम्म भनिदिए भए कुरो मिल्थ्यो। लौ न मैया यति राम्री मान्छे, दारी जुगा देखेर बाजे भनिदिए हो कि, दारी जुगा चट्ट काटौँ त म त 25 वर्षे हो। लौ मेरो दाई केही भन्नु छ भने, भन्नु त धेरै थियो नि, पहिल्यै बाजे भनिदिएछ। लौ मैया तिम्रो बिहे भएको छ कि छैन भने, छैन भने। के मसँग विवाह गर्छौ त तिमीलाई म मन पर्छ कि पर्दैन भनेर सोधेको। ओहो हजुर, तपाईँको घरमा घर गृहस्थीको धर्म होला, तपाईँको घरमा जेठी महारानी हुनुहुन्छ होला, छोराछोरी घर गृहस्थी सारा सबै होला, तपाईँसँग मेरो विवाह हुन सक्दैन। त्यसमा पनि तपाईँ आध्यात्मिक चिन्तनमा हुनुहुन्छ, धर्म कर्ममा हुनुहुन्छ, चन्दन भस्म लगाउने, रुद्राक्ष तुलसीको माला लगाउने, रामनामी ओढ्ने, धर्म कर्ममा लाग्ने, मलाई यो मन पर्दैन। अब विचारै मिल्दैन, मनै मिल्दैन भने सम्बन्ध कसरी टेक्ला? जीवन बिताउन बडा गाह्रो छ, असम्भव। हजुरको प्रस्ताव म स्वीकार्न सक्दिनँ। लौ न मैया, यदि तिमीले मैले भनेको मान्छौ भने घरमा जेठी भए पनि यहीँबाट छोडपत्र, जेठीलाई पनि छोडिदिन्छु। छोराछोरीको कुरो आयो तिमीबाट जन्मिहाल्छन्, गृहस्थीको धर्म नै छाडिदिन्छु, सारा सबैलाई छोडिदिन्छु मैया, तिमी नाइ नभन ल भन्ने बित्तिकै ऋषिवर हुन त हुन्छ, तर एउटा शर्तमा, यदि मसँग विवाह गरेपछि फेरि मेरी जेठी छिन् घरमा भनेर उता जान पाइँदैन, जानुभयो भने त फेरि चिरपटले कुरो उही हो नि, फेरि ढाडले दुःख पाउला। लौ न मैया किन जान्थेँ र म जान्न भने, त्यो जेठी मन परे भए, घरमा जेठी हुँदा हुँदै मेरी कान्छी भन्दै आउँथे यता, त्यो जेठीले बोलेकै मन पर्दैन आजकल भन्छ नै। विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा के हुन्छ? विनाश हुने बेलामा बुद्धि उल्टो हुन्छ। वेद पढ्नेवाला व्यक्ति, ब्रह्मकुलका पण्डित आज मन बिग्रिएर एउटी अप्सरामा गएर लालाहित मोहित हुनु भएको छ। एउटा शर्तमा मात्र विवाह बन्धनमा बाँधिन्छु, के हो भन्दा घिउ र भात नभइकन त मलाई गाँसै जाँदैन, ल त्यो पनि इच्छा पुरा गरिदिउँला। आज घरमा पतिव्रता नारीले कहिले पतिदेव आउनुहुन्छ भनेर बाटो हेरिरहनु भएको छ। बालबच्चाले बाबा बाबा भनेर बाटो हेरिरहेछन्। अजामिलको मति भ्रष्ट भो, सद्धर्म कर्मलाई त्यागेर हातमा भएका तुलसी कुश फलफुल समिधालाई फालेर आफ्नो भेषलाई बदलेर कान्छीको साथमा गएर एकान्त जग्गामा नयाँ घर गृहस्थी चलाउनु भो। ठुलो ठुलो अनुहारमा हेर्ने, आँखा जुदाउने, मिठो नमिठो जे छ पकाउने खाने, एक अर्कामा मायाको आभास दिलाउने, यही नीति नियमबाट अजामिलले नयाँ घर गृहस्थीको तयारी गर्नुभएको छ। अब भगवानलाई ठुलो चिन्ता पर्यो। मर्त्यलोकका अजामिल जस्ता पण्डितले त मतिभ्रष्ट भएर आज धर्म कर्म वेद पढ्न छोडे, तीर्थव्रत सारा पूजापाठ छोडे। अब मर्त्यलोकबाट त्यो वैकुण्ठको लोकमा जानेवाला भक्त को होलान्? अरूलाई उपदेश दिनेवाला व्यक्ति आज आफै बिग्रिनु भएको छ, आफै भगवानबाट नास्तिक बन्नुभएको छ।
अब के गर्ने, बडा आपत पर्यो। त्यही बेला भगवान विष्णु नै साधु सन्यासीको रूप लिएर सरासरी अजामिल भन्ने ऋषिको नयाँ घर गृहस्थीको आश्रममा आउनुभयो। आएर अलोक निरञ्जन भन्नुभयो बेलुकीको प्रहर। अजामिलकी पत्नी भित्रबाट आएर, साधुजी मेरो श्रीमान अधर्मी छन्, मेरा श्रीमान पापी छन्, यहाँबाट भिक्षा मिल्दैन, तपाईँ जानुहोस्। अब कुरो के बुझ्यो त? सज्जन पण्डितको सङ्गतमा लागेकी अप्सरा सद्धर्म कर्ममा लागि, अप्सराको सङ्गतमा लागेर अजामिल धर्मकर्म भुलेर मतिभ्रष्ट बनाएर बसे, विपरीत उल्टो भयो। सङ्गतम फलदायक, जस्तो सङ्गत मिल्छ नि हामी त्यस्तै बन्छौँ। त्यही भएर सङ्गत राम्रैको गर्नु, सङ्गत ठुलैको गर्नु भनिएको छ, सज्जनकै गर्नु भनिएको छ। आज अप्सराले अजामिल जस्तो पण्डितको सङ्गतबाट भगवानको चिन्तनमा लागि भने अजामिलले हरिको नामबाट टाढा भएर बसेका छन्। उताबाट अजामिल आइपुग्यो, होइन घरमा को हो? मेरो घरमा कोही यहाँ बास बस्ने कुरो हुँदैन, कोही बस्न पनि पाउँदैन, भिक्षा पनि पाउँदैन। अजामिलजी यो बुढो शरीर लिएर कहाँ जाउँ, आज एक रातलाई भित्र चाहिँदैन, बाहिर यहीँ बस्न दिनुहोस् न भन्दा मिल्दैन। अब के भनौँ के भनौँ लाग्यो। अजामिलले निकाल्न खोजिहाले। अजामिलजी तपाईँले मलाई चिन्नु भएन, म त तपाईँकै ससुराली गाउँ नजिकै हो भन्ने बित्तिकै जेठीपट्टिको त होइन नि, कान्छीपट्टिको। ल स्वागतम स्वागतम सुस्वागतम, ल बस्नुहोस्। कान्छी पत्नी मन परेको हुनाले कान्छीपट्टिको माइती गाउँको भएपछि आज स्वागत गरे अजामिलले। त्यही ठाउँमा जेठीपट्टिको ससुराली गाउँको भए धपाइदिन्थे। श्रीमती मन परेपछि ससुराली गाउँको एउटा कुकुर आउँदा पनि 84 व्यञ्जन खुवाएर पठाउन मन लाग्छ। श्रीमती मन परेन भने अब आफू जान त के, सासु आमाले कोसेली बोकेर आउँदैन, होइन किन आ जस्तो। कान्छी मन परेको, जेठी मन नपरेको, कान्छीको माइती गाउँको भन्ने बित्तिकै कान्छीबाट डरले थर्र कामेर आज अजामिलले साधुलाई स्वागत गरे। रातभरि भलाकुसारी भयो, मिठो नमिठो भोजन प्रसादी जे थियो ग्रहण गर्नुभयो। बिहान जाने बेलामा भगवान विष्णुकै स्वरूप भएका साधुले भन्नुभयो, अजामिलजी एक वर्षभित्र तपाईँकी पत्नीको गर्भबाट एउटा छोरो पुत्र प्राप्ति हुन्छ, त्यही छोरोको नाम नारायण राख्नुहोस् है। हस् हजुर। भगवान रूपी साधु त्यहाँबाट बिदाबारी। वर्ष दिन बित्यो, गर्भमा बच्चा हुर्किँदै थियो, बढ्दै थियो, पत्नीको गर्भबाट एउटा पुत्र लाभ भयो। अब नाम राख्ने बेलामा हिजोको दिनको स्मरण भयो। अजामिलकी पत्नी भन्छन् नाम नारायण राख्ने। अजामिल भन्छन् हुँदै हुँदैन। किन हुँदैन भन्दा मैले छोरोलाई नामले बोलाउन पाउँदिनँ। किन? अजामिलले नारायणको नामै लिँदैन, अजामिलले हरिको नामै लिँदैनन्। त्यतिसम्म मूर्ख बुद्धि भएका छन्, त्यतिसम्म नास्तिक भएका छन्। मिल्दैन मिल्दैन मिल्दैन। अन्तिम घडीमा विवाद भयो, तर्क भयो, वितर्क भयो, कुतर्क भयो। त्यही बेलामा नारीको नै जित भयो, आमाको नै जित भयो। आज त्यो छोरोको नाम राखियो नारायण। जय बोलो नारायण भगवानको।
जय हो।
आज छोरो नारायण हुर्क्यो, बढ्यो। बाबु छोरो भन्ने, बाबु कान्छो भन्ने, बाबु पुन्टे भन्ने, नारायण भन्यो भने त नारायणको नाम परिहाल्यो। त्यो छोरोलाई कहिल्यै नारायण भनेर बोलाएन। धेरै समय बित्यो, छोरो 5 वर्ष हुर्किँदैछ। अजामिललाई यति ठुलो रोगले प्रवेश गर्यो कि शरीरमा आफूभन्दा बलियो रोगले हमेला गरेपछि केही लाग्दैन। यति ठुलो शरीर छ नि, एउटा रौँ जस्तो नसाले काम गरेन भने एउटै थला हो, थचक्कै कहीँ हिँड्न डुल्न सकिँदैन। रोग लाग्यो, बडा कष्ट भयो। त्यही बेलामा अजामिल अन्तिम घडीमा तुलसाको मोठमा लगेर सत्रङ्ग सुता छन्। चारैतिरबाट आएर अन्तिम विदाईको लागि आएका छन्। के खान्छ भनिया छन्, लिया छन्। पाकेका फलफुल पनि त्यहीँ आछन्, दही दुध पनि त्यहीँ आछन्। हिजो मोही माग्न जाँदा पल्ला घरले मोही दिँदैन थियो, आज दहीको ठेकी बोकेर आछ, अब त खाँदैन भनेर। कसैले कहिल्यै भेटघाट नभएका इष्टमित्र आइपुगेका छन्। किन? अन्तिम विदाईलाई। अजामिलजी हरे राम जपाएका छन्, जप्दैनन्। राम नाम जप्नुहोस् भनेका छन्, जप्दैनन्। ओम नमो भगवते वासुदेवाय भन्नुहोस् भने म बोल्न सक्दिनँ भन्छन्। कापीमा लेखेर राम नाम लेखेर लगेर यो पढ्नुहोस् श्वास प्रश्वासले भन्दा पनि मुन्टो हल्लाउँछन्, म पढ्न सक्दिनँ। अनि हरियो स्याउला लगेर देखाइयो। अजामिलजी यसको रङ कस्तो छ भनेर देखाएको त यो त काँचो काँचो छ भन्छ। हरियो भन्यो भने हरिको नाम पर्यो, हरियो स्याउला फललाई पनि काँचो काँचो भन्न थाल्यो। अब सकिएन, जे होला होला। अन्तिम घडीमा अजामिलको यो मूर्ख बुद्धिलाई यातना दिनका लागि आँखाको पर्दामा यमदूतहरूले छाएको माध्यमबाट यमराजको आज्ञा भएपछि आएर डर त्रास भए देखाउन थाले। यमराज अन्तिम अवस्थामा डराउन लाग्यो, अत्यन्त डराएको छ अजामिल। हे बचाउ बचाउ भनिएछ, तर कसैले केही देख्दैनन्। एक्लै अजामिल कराइरहेका छन्, चिच्चाइरहेका छन्। अन्तिम घडीमा बिरामी व्यक्ति यति रिसाउँछ, जे पायो त्यहीले झटारो हान्छ, किनकि आत्म शरीरबाट निस्किने बेलाको समयमा यति धेरै रिसाउँछ जीव। त्यही बेलामा अजामिल अत्यन्त रिसाइरहेको समय, अब अन्तिम घडीमा मलाई मर्ने बेलामा त यति धेरै डर लागेको छ यमदूत देखेर भने मेरो 5 वर्षको बाबु छोरो कति डरायो होला। ए बाबु छोरो कान्छो तिमी भित्र जाऊ बाबु भन्दा पनि छोरो खेलिरहेछ, बुझ्दैन। ए बाबु ए छोरो भित्र जाऊ, छोरो बुझ्दैन। अब मर्ने बेलामा सन्तानको माया महाभयङ्कर डर लाग्दो बाबु लैजान्छन् तिमीलाई छिटो भित्र जाऊ। बाबु नारायण भनेर बोलाउँदा यमराजको दूत क्षणमा टोलाउँदा, ए बाबु नारायण तिमी भित्र जाऊ बाबु, तिम्रो सातो जान्छ। जब 108 पटकसम्म नारायण नारायण भनेर चिच्याएछन् अजामिलले मर्ने बेलामा भगवान विष्णुले देवदूतलाई पठाइदिनु भयो, देवदूत जाऊ, एक अजामिल भन्नेवाला व्यक्ति मर्ने बेलामा छटपटाइरहेका छन्, त्यो पनि तुलसाको मोठ नजिक नारायण नारायण भनेर चिच्याइरहेको हुनाले जसको आत्मालाई माथिल्लो लोकमा लिएर आऊ भनेर देवदूतलाई पठाउनु। आज यमदूत र देवदूतको बीचमा संवाद भयो। यमदूत भन्छन् यो पापी हो, यसलाई यमराजको आदेश छ माथि ल्याउने। देवदूत भन्छन् भगवान विष्णुको आदेश छ, जसले नारायणको नाम जपेका छन् भगवानको भक्त हो, दुई पक्षमा विवाद गर्नुभन्दा हामी मिल्नु उचित हुन्छ भनेर यमदूत र देवदूतले अहिले मिलेर हामी सबै एकअर्काका कामदार कर्मचारी हौँ, झगडा गरेर फाइदा छैन। भोग्ने बेलामा जीवले पाप धर्मको फल माथि भोग्छ, खाता पल्टाउँछन् चित्रगुप्ताले, सजाय दिन्छन् धर्मराजले। अहिले हामी झगडा गरेर केही हुनेवाला छैन, यसको आत्मालाई माथिसम्म लैजानुपर्छ भन्नका लागि अन्तिम घडीमा अजामिलको आत्मालाई माथिल्लो स्वर्गलोकसम्म लिएर जानु। अब चित्रगुप्ताले छानबिन गरेर खाता पल्टाउँदा जसले मर्ने बेलामा श्वास प्रश्वासबाट 108 पटकभन्दा बढी नारायण नारायण नाम भनेर चिच्याएको हुनाले अजामिलको आत्मालाई पुष्पक विमान चढाएर माथिल्लो वैकुण्ठ दिव्यधाममा प्रस्थान भयो। जय बोलो वैकुण्ठ निवासी भगवानको बुझिबक्सियो नामको कति महत्त्व छ।
जय हो।
त्यही भएर हामी पनि छोराछोरीको नाम राख्दा कृष्ण, बलराम, नारायण, गोविन्द इत्यादि मिठा मिठा कति धेरै नामहरू छन्, त्यो नाम राखौँ। छोरी नातिनीको नाम राख्दा राधा, रुक्मिणी, दुर्गा लगायत विभिन्न मिठा मिठा नामहरू राखौँ, ताकि अन्तिम घडीमा छोराछोरी बोलाउँदा जसरी अजामिलको आत्मा वैकुण्ठमा पुग्यो, हामीलाई पनि वैकुण्ठको धाम मिलोस्। त्यही भएर नामको ठुलो महत्त्व छ। हरि हरि नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ। परीक्षित भन्ने राजाका हजुरमा श्री शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत महिमाको बारेमा बयान विस्तार गर्दै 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 जाने बेलामा राजन हिजोको प्रसङ्गमा भागवत चतुर्थ स्कन्धबाट दक्ष भन्ने राजाको यज्ञमा सती देवी आफ्नै छोरी सतीले प्राण आहुति गर्नुभएको कथा प्रसङ्गलाई दर्शाउनुभयो। हिजैको दिनमा हामीले कथा सुन्यौँ। सबैभन्दा ठुलो अहङ्कार घमण्डलाई त्याग्न सकिएन भने जीवनमा ठुलो घाटा हुन्छ। भगवान देवादिदेव भोलानाथ जस्ता व्यक्तिलाई स्वयं साक्षात्कार परमेश्वर परमेश्वरलाई नाताले ज्वाइँको साइनो लगाउन पाएको दक्ष भन्ने राजाले भगवान शिव शक्तिलाई चिन्न सकेन, बुझ्न सकेन। शिवनिन्दा भएको हुनाले आज शिवनिन्दाबाट अहङ्कार घमण्डलाई तीव्र गतिमा अगाडि बढाएको दक्ष भन्ने राजाको पनि पतन भयो। अन्तिममा जसले पशुको व्यवहार गर्छ भगवानप्रति, त्यो व्यक्ति पशु नै हुँदो रहेछ भन्ने ज्ञान पनि प्राप्ति भयो।
जसले शिवनिन्दा गरेर आफ्नै छोरी सतीलाई आफ्नै यज्ञमा मर्न बाध्य बनायो। अहंकार घमण्डलाई त्यागिएन भने जीवन पशु समान हुँदो रहेछ। भगवानलाई जसले पशुको व्यवहार गर्छ, अभद्र व्यवहार गर्छ, भगवानभन्दा ठुलो जगतमा कोही छैन। जगतका मालिकले यो संसारलाई तयारी गर्नुभएको छ। यदि भगवान नै हुनुहुन्न थियो भने यो जगत रहन सक्दैन थियो। यो जगत कसरी चलेको छ, सृष्टि चक्र कसरी घुमेको छ। त्यसैले भगवानको विरोधाभास गर्दा आज पशुमाथि चढ्नेको बुद्धि छैन भनेर भगवान भोलानाथलाई पशु बनाउँदा, पशुको व्यवहार गर्दा बोकाको शिर त्यो पनि पछाडि मुख फर्काएर आफै पशु बन्नु पर्यो। हामी सबैमा थाहा भयो। अर्को सन्देश, जसले आफ्नी चेलीबेटीलाई अपमान गर्छ भने भोलिका दिन ती चेलीबेटी जीवनमा घाटा पनि हुन सक्छ। एउटी चेलीलाई अपमान गर्दा आज सतीले प्राण आहुति दिइन्। रामको परीक्षा गरेको बेलामा सती देवीलाई भगवान शिवले त्यागेको हुनाले यो शरीरलाई शुद्धिकरण गर्दै आत्मालाई अर्को स्वरूपमा पार्वतीको अवतारमा जन्म दिएर फेरि शिव भगवानलाई प्राप्ति गर्ने इच्छाले शरीर आहुति दिनुभएको। आज अन्तिम दोस्रो जन्म पार्वतीको स्वरूपबाट भगवान शिव पार्वतीको सानै बाल्यकालबाट नै शिवशक्ति र भक्तिमा लागेकी पार्वतीले वरदानबाट शिवशक्तिलाई प्रसन्न बनाएर शिवजीकी पत्नी पार्वतीको स्वरूप बनिकन हिमालय पर्वतबाट कैलाश धामपट्टिको सवारी हुनुभएको कथालाई पनि हामीले बुझौँ। सबैभन्दा ठुलो के रहेछ? मैले हिजो पनि भनेको थिएँ, सबै जोड्न सकेका छौँ तर एउटा कुरो छोड्न सकेका छैनौँ, त्यसैले हामी दुखी छौँ। हामीले सबै जोड्यौँ तर एउटा कुरो छोड्न सकेनौँ, के होला? अहङ्कार घमण्डलाई छोड्न सकेनौँ, त्यही भएर हामी दुखी छौँ। अहिले हामी चिन्तित छौँ, मैले सबै अनुहारमा देखिरहेको छु, हामीलाई एउटा एउटा पीडा छ, हामी दुखी छौँ। किन थाहा छ? हामीले सबैको लागि समय छुट्याएर सबैलाई सुखी बनाइयो, आफ्नो लागि समय छुट्याउन सकेनौँ। श्रीमानको लागि छुट्याइयो, श्रीमतीको लागि छुट्याइयो, आमा बाबाको लागि छुट्याइयो, छोराछोरीको लागि छुट्याइयो, बुहारी नाति नातिनाको लागि छुट्याइयो। हाम्रो लागि जीवनमा 5 मिनट पनि माला जप गर्ने समय हामीले छुट्याउन सकेनौँ, त्यही भएर हामी दुखी छौँ। आजबाट के गर्ने? 24 घन्टामा 5 मिनट भने पनि हजुरको लागि समय छुट्याउनुहोस्। 5 मिनट भने पनि ध्यान योगमा गइदिनुहोस्, भक्ति मार्गमा गइदिनुहोस्, अनि जीवन सुखी भइदिन्छ। बोलो राधे राधे। हिजोको दिनसम्म धेरै जिल्लाबाट भक्तहरूको आगमन हुनुभयो। अब आज पनि म सम्मान गर्न चाहन्छु, नामै राधे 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 गुरुजी। यो यज्ञमा यति धेरै लाग्नु भएको छ, यो व्यवस्थापनमा यति धेरै खट्नु भएको छ, उहाँ लगायत सिङ्गो टिम, मातृशक्तिहरू, फुलमाला, पूजाको सामग्री, पूजा मञ्च व्यवस्थापनमा अत्यन्तै सक्रिय भएर लाग्नु भएको छ, प्रसादी वितरणमा अत्यन्त सक्रिय भएर लाग्नु भएको छ। सायद मलाई लाग्छ अहिले तपाईँहरूको समय भगवानको लागि समर्पण भएको छ। भगवानले हजुरहरूको यो दुःखलाई, भगवानले हजुरहरूको यो भक्तिलाई मध्यनजर गरिरहनु भएको छ। भगवानको असीम कृपा हजुरहरूमाथि एक दिन प्राप्ति हुनेछ, वर्षिनेछ, यो पनि विश्वस्त हुँदै आउनुहोस्। अब हामी हाम्रा पूज्य अतिथिज्यूहरूलाई अतिथि आसन ग्रहण गराइसक्नु भएको छ सञ्चालकज्यूले। मैले देखिरहेको छु सबै सम्मानित हुनुहुन्छ, सबै पूजनीय हुनुहुन्छ। हामी हजुरहरूलाई तल राखेर माथि बसेका छौँ, हामी चौकीदार बनेका छौँ, हामी सानो चौकीमा छौँ, हजुरहरू फराकिलो जमिनमा हुनुहुन्छ, हजुरहरूलाई जमिनदार बनाएका छौँ। यता पनि बस्न पाउनु भएको छ, यता पनि बस्न पाउनु भएको छ। हामी एकै ठाउँमा सीमित छौँ, हामी चौकीदार, हजुरहरू जमिनदार। भगवानले पनि भक्तलाई सबैभन्दा सम्मानित गर्नुभएको छ, भगवानभन्दा पनि भक्त ठुलो। त्यसैले शब्दबाट मैले हजुरहरूलाई सम्मान गर्ने शब्द छैन, त्यति सम्मानित हुनुहुन्छ। एकचोटि सबैले प्रेम भावबाट भनौँ राधे राधे।